कुराको खेती होइन, खेतीको कुरा गरौँ। नमस्कार आदरणीय दर्शकवृन्द, एग्रो मुक्तिमा तपाईलाई हार्दिक स्वागत छ। म मुक्तिनाथ उप्रेती। म तपाईलाई यो जुन दृश्य देखाइरहेको छु, मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का अगुवा कृषक एवं शिक्षक हुनुहुन्छ रामजी उप्रेती। उहाँले चाहिँ यो मल्चिङ दुई पटक बाली लगाइसकेर पनि फेरि उतारेर पुनः प्रयोग गर्नुभएको छ। यो मैले यो मानेमा चाहिँ प्रस्तुत गरिरहेको छु यो भिडियो। आर्थिक रूपमा हामी बचत गर्न सफल हुन्छौँ, आर्थिक भार कम हुन्छ, कमाउनु भन्दा पनि बचाउनतिर हामी लाग्नुपर्छ भन्ने एउटा उदाहरण उहाँबाट हामीले सिक्न सक्छौँ। र उहाँसँग म छोटो कुराकानी गर्छु। सर नमस्कार।
नमस्कार।
यहाँले यो आइडिया चाहिँ कसरी प्राप्त गर्नुभयो?
यो मैले चाहिँ यो मल्चिङलाई चाहिँ पहिलो बाली लगाइसके पश्चात दोस्रो बालीको लागि चाहिँ यसमा झारहरू आउन नदिने र यसका बोटहरूलाई पनि सुरक्षित तरिकाले निकाल्ने र पुनः यसलाई कुन ठाउँमा प्रयोग गरिएको हो त्यही ठाउँको लागि चाहिँ एउटा सङ्केत बनाएर चाहिँ हामीले यसलाई संरक्षण गर्नुपर्छ।
हजुर,
र यसमा दोस्रो बाली पनि लगाइसकिएको र दोस्रो बालीमा पनि त्यही गरियो र तेस्रो यो अहिले जुन प्रयोग भइरहेको छ यो तेस्रो पटक हो। यसबाट चाहिँ हामीले एउटा आर्थिक बचत हुने र यही प्लास्टिकबाट पनि उत्पादन हुन्छ भन्ने जानकारी हामीले योभन्दा आगामी वर्षहरूमा पनि प्राप्त भइसकेकोले मैले यो कार्य गरेको हुँ।
भनेपछि अब के छ, यो अझै पनि ठिक छ होला सर? यो
यो ठिक छ।
भनेपछि के छ, अलिकति तानेर चेक गरेर हाम्रो दर्शकलाई, कृषक साथीहरूलाई बताइदिनुहोस् न।
यो तेस्रो पटक हो। यो काहीँ पनि चराचुरुक भएको छैन र यसलाई अलिकति जतन गर्नुपर्छ, पहिलो बालीहरूमै जतन गर्नुपर्छ र यो हुन्छ, यो ढुक्क हुँदा हुन्छ।
हजुर। भनेपछि अब फेरि म एकपटक यहाँलाई सोध्छु, मतलब जतन गर्ने विधि फेरि एकपटक दोहोऱ्याइदिनुहोस् न, कसरी चाहिँ टिकाउन सकियो?
र जतन गर्नको लागि हामीले पहिलोचोटि मल्चिङ यसरी बिछ्याएको हुन्छ र यसमा जुन खुर्सानी रोपियो, काउली रोपियो र अन्य बाली रोपिएको छ भने ती बालीहरूको डाँठहरू चाहिँ सिधा हुने गरी बीचमा काट्ने र यसलाई चाहिँ पछाडि निकाल्दाखेरि यसलाई जतन गरेर निकालेर राख्यौँ, मुसाहरूबाट र पानीहरू घामहरूबाट बचाएर यसलाई संरक्षण गर्यौँ भने यो अवश्य पनि हुनेछ।
हजुर। भनेपछि अब यहाँले अब आगामी दिनमा फेरि लामै कुराकानी गरौँला होइन। यहाँ त यो बिहानको समय छ, मैले बेलुकाको समय पनि देखिरहेको हुन्छु होइन। अब यतिखेर 8:51 गएको छ होइन। अनि समय कसरी मिलाउनुहुन्छ? यहाँ चाहिँ एउटा शिक्षण पेसामा पनि सक्रिय हुनुभएको छ वर्षौँदेखि होइन, अनि कृषिमा पनि सफलता हात पारिरहनु भएको छ। यो समय चाहिँ कसरी मिलाउनुहुन्छ?
अब आफ्नो जुन शिक्षा क्षेत्रमा दिनुपर्ने समयहरू एक मिनट पनि खेर नफालिकन हामी दिनेछौँ र दिने गरेको छु र त्यसको बावजुद एक्स्ट्रा समयलाई चाहिँ मैले कृषिमा प्रयोग गरेको छु। र कृषि हामीले चाहिँ एउटा मात्रै पेसाबाट अहिलेको अवस्थामा बाँच्न, आफ्नो पारिवारिक अवस्थालाई चाहिँ सुदृढ गर्नको लागि निकै गाह्रो परिरहेको अवस्थामा हामीले कृषि गर्नुपर्छ। र यो थाहा नगरपालिका भनेको चाहिँ देशमै पहिचान भएको एउटा कृषि पकेट क्षेत्र भनेर चिनिन्छ र जसले गर्दा योभन्दा करिब करिब 45-50 सालदेखि यस पेसालाई निरन्तरता दिँदै आएको र आफ्नो शिक्षण पेसालाई
शिक्षण पेसामा कति भयो यहाँको?
लगभग लगभग 34 वर्ष, 2046 साल पुस 22 गते मेरो नियुक्ति हो र 34 वर्ष चाहन्छु अब पुसमा 35 वर्ष पुग्नेछ।
34 वर्ष। हजुर।
र शिक्षण पेसालाई चाहिँ समय कटौती नगरी पुरा आफूले दिनुपर्ने दिलो ज्यान दिएर त्यसको एक्स्ट्रा समय चाहिँ मैले कृषिमा प्रयोग गर्ने गरेको छु।
भनेपछि के छ, कृषिमा भविष्य छैन भन्नेहरू पनि छन् यदा कदा होइन, उहाँहरूलाई चाहिँ यहाँको छोटो सुझाव के छ?
अब कृषिमा भविष्य छैन भन्नेहरूले चाहिँ अन्य पेसाहरू जसरी चाहिँ अन्य अन्य पेसामा पनि लागेका हुन्छन् र कृषिलाई चाहिँ छोटो समय दिने र कृषि भए हुन्छ नभए हुँदैन भन्ने मान्यताले गर्ने गरेको कारणले गर्दा त्यो सफल नभएको मलाई लाग्छ।
भनेपछि दिलो ज्यान दिएर गरियो भने सकिन्छ।
एकचित्त होस्, एकचित्त भएर चाहिँ हामीले त्यो यस क्षेत्रमा लाग्यौँ भने अवश्य पनि भविष्य छ।
अब आगामी दिनमा हामी लामै कुराकानी गर्छौँ। अब समय पनि गइसकेको छ, यहाँको स्कुल जाने समय पनि हुन थाल्यो होइन। मैले होइन थोरै समय छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद, नमस्कार।
एकदमै अब 10 मिनटमा म घरमा गएर खाना खाएर हिँड्ने। धन्यवाद।
र दर्शकवृन्द, मैले तपाईँलाई यो फेरि यो छोटो जानकारी गराउँछु। उहाँले चाहिँ यो प्लास्टिकलाई पुनः प्रयोग गर्नुभएको छ। यसबाट चाहिँ आर्थिक रूपमा हामी एकदम सम्पन्न हुँदै जानेछौँ, किनभने कसैले एक बाली लगाउने बित्तिकै फालिदिने जलाउने गर्नुभएको छ भने उहाँले चाहिँ पटक पटक बाली, दुई बाली लिइसकेर पनि फेरि यो तेस्रो बाली लिन चाहिँ सफल हुन्छु भनिसक्नु भएको छ। प्लास्टिक पनि तन्काएर उहाँले देखाइसक्नु भएको छ। अब यसलाई चाहिँ तपाईँले यो भिडियो हेर्ने मात्रै नभएर उहाँले भनेका कुराहरूलाई चाहिँ व्यवहारमा उतार्नुभयो भने आम कृषक जो जति हुनुहुन्छ उहाँहरूको चाहिँ आर्थिक अवस्था पनि सुध्रिँदै जान्छ। अब यसको मल्चिङको विषयमा के फाइदा, कसरी गर्ने भन्ने कुराकानी तपाईँले बिस्तारै फेरि अर्को भिडियोमा जानकारी पाउनुहुनेछ। र यसरी चाहिँ उहाँले पटक पटक यो मल्चिङ प्लास्टिक तेस्रो पटक भनौँ तेस्रो बाली चाहिँ उहाँले लिनको लागि यसरी व्यवस्थित ढङ्गले मल्चिङ गर्नुभएको छ। अहिलेलाई यो जानकारी यति नै।